Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
Sikkim क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। म अहिले पूर्व सिक्किमको डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको अगाडि छु र म यहाँहरूलाई जानकारी दिन चाहन्छु कि यहाँ अहिले All Sikkim Scheduled Caste Welfare एसोसिएसनले caste डिस्क्रिमिनेसनलाई लिएर एउटा अवेरनेस र्याली सुरु गर्नुभएको छ है। र यसबारे हामीसँग कुरा गर्नुभएको छ All Sikkim Scheduled Caste Welfare एसोसिएसनका president Shekhar सेवाले र उहाँले यसो भन्नुहुन्छ।
आजको यो जुन चाहिँ हामीले All Sikkim Scheduled Caste Welfare एसोसिएसनको ब्यानरमा जुन चाहिँ र्याली गर्दैछौँ, बितेका केही दिन अघि रिनक रेसीको जुन चाहिँ एट्रोसिटी केसको विषयमा हामीले त्यस गाउँमा गएर, त्यो ठाउँमा गएर हामीले हाम्रो मान्छेलाई अन्याय भएको हामीले जान्नमा आयो। त्यसकारण चाहिँ हामीलाई आज कुनै धर्मलाई, कुनै जातलाई, कुनै वर्गलाई, कुनै व्यक्तिगत नगरेर अनि कुनै पार्टी, कुनै राजनीतिक मुद्दालाई नलिएर आज हाम्रो जातिको अस्तित्व अनि को लागि हामी यो काम गर्दैछौँ। र हाम्रो एउटै मात्रै उद्देश्य के छ भने अहिले यो शताब्दीमा आएर पनि हामीलाई हेर्ने दृष्टिकोण कैयौँ व्यक्तिहरूको, सबै सोसाइटीलाई हामी भन्न चाहँदैनौँ, किनभने आज विभिन्न सोसाइटीहरू हामीसँग जोड्नु भएको छ। र हाम्रो जुन चाहिँ उद्देश्य भनेको चाहिँ हामी हाम्रो मान्छेलाई एवेरनेस गराउने, हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो मान्छेलाई यो विषयमा जागरुक बनाउने हाम्रो एउटा उद्देश्य बनिएको छ। र यो संस्थाले जहिले पनि तपाईँको हाम्रो जातिको सुरक्षालाई काम गरिरहेको छ, जातिलाई प्रोटेक्स, आज हामी एउटा जातिको हितमा हामी काम गरिरहेको छौँ। र आजको जुन चाहिँ र्याली छ, यो र्याली चाहिँ कसैलाई पनि हामी ठेस पहुँचाउन चाहँदैनौँ, किनभनेदेखि हामीले हाम्रो मान्छेलाई एवेरनेस गराउन अनि आज हामीले यो र्याली गर्नु एकदमै जरुरी भएकोले गर्दाखेरि हामीले गरेका हौँ। र आज सङ्गठन यो र्यालीलाई अनि हामीले धेरै अगाडिदेखि यसको प्रचार प्रसार गरिरहेको छौँ। र यो सङ्गठनले जति पनि काम गर्दैछ जातिको हितको लागि, जातिको सुरक्षाको लागि, र आज हामीले जुन जुन कामहरू हामी गर्ने पक्षमा छौँ, फेरि पनि भविष्यमा पनि यस्तो नहोस्, कुनै पनि घटना यसरी नघटियोस्, हाम्रो मान्छे इन्टरकास्ट म्यारेज गर्दाखेरि जो चाहिँ तपाईँको सेड्युल कास्ट बिहा गर्दाखेरि यसरी नहेपियोस् भन्ने हाम्रो एउटा उद्देश्य छ। र यसरी कहिले पनि तपाईँको मान्छेको अगाडि हाम्रो मान्छे लज्जित नहोस् भन्ने हाम्रो उद्देश्य छ। र यस्तो नकारात्मक सोच भएका जो जो व्यक्तिहरू छ उहाँहरूको लागि हामी एउटा यो सबक सिकाउनको लागि, र हाम्रो उद्देश्य चाहिँ कसैलाई जेल लाने, कसैलाई तपाईँको हाजतमा राख्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको चाहिँ यो हामी हाम्रो मान्छेलाई पनि स्ट्रङ बनाउनु हो। आज हाम्रो मान्छे बोल्नु नसकेर, आज हाम्रो मान्छे यो विषयमा अगाडि बढ्नु नसकेर हामी आज थिचिँदैछौँ, मिचिँदैछौँ। तर आज उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, जो चाहिँ रेसी गाउँको सेड्युल कास्ट दाजुभाइहरू छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। आफ्नो गाउँलाई पनि उहाँहरूले न के अरे एकदमै होइन यो अन्याय भयो, अत्याचार भयो भनेर उहाँहरूले जुन तरिकाले All Sikkim Scheduled Caste Welfare एसोसिएसनमा एउटा लेटर पठाउनु भयो, त्यो लेटर अनुसार हामी एसोसिएसनका केही मेम्बरहरू उहाँ त्यो जग्गामा गएर हामीले त्यो छानबिन गर्दाखेरि त्यो घरको एकजना साइला छोराले चाहिँ हाम्रो कास्ट बिहा गरेको रहेछ। तर त्यहाँ चाहिँ उहाँले क्रिया गर्नु नपाउँदा हाम्रो हिन्दू समाजमा अथवा हामीले जुन तरिकाले हिन्दू समाजमा एकै ठाउँ हाम्रो दाजुभाइ बसेर हामी काम गर्ने गर्छौँ, तर त्यो घरको चाहिँ तपाईँको 5जना दाजुभाइमा एकजना सेड्युल कास्ट बिहा गरेको रहेछ। बिचरा त्यो बाजे उहाँ खस्नुभयो, ओमकान्त भुजेल उहाँ खस्नुभयो। उहाँको छोरा मनबहादुर भुजेलले हामीले कम्प्लेन गरेपछि हामी त्यो जग्गामा गएर स्पोटमा हेर्दाखेरि आज पनि त्यो गाउँमा जसो अब रिनक भन्ने एउटा सिक्किमको राजधानीको केही छेउ, केही नजिक ठाउँ हो, अनि त्यो जग्गामा पनि त्यस्तो हामीले जात विभेद हामीले देख्यौँ। त्यो एउटा हामीलाई त्यो देखेपछि हाम्रो मनमा एउटा नराम्रो भावना आयो होइन, अहिले पनि हामीलाई यसरी हेपिँदैछ, अहिले पनि हामीलाई यसरी नराम्रो तरिकाले हामीलाई यो तरिकाले हेर्दैछ भन्ने कुरा हामीलाई त्यो एउटा अनुभव भयो। अनि हामी गएर स्पोटमा गयौँ। र आज हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामीले कसैलाई ठेस पहुँचाउन छैन। अनि यहाँ विभिन्न खालको कुराहरू आउँदैछ। आज नयाँ सरकार आएर नयाँ सरकारको खिलाफ गएको, हामी कुनै राजनीतिक पार्टी अथवा सरकारको खिलाफ छैनौँ। सरकारले राम्रो काम गरिरहनु भएको छ र हामीलाई प्रोटेक्सन गरिरहनु भएको छ। अनि हामी कसै सरकारलाई, कसै व्यक्तिगत पार्टीलाई, कुनै व्यक्तिलाई हामी औँलाउनु छैन, कुनै धर्मलाई हामी औँलाउनु छैन। तर हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो, हामी हाम्रो जातिलाई प्रोटेक्सन गर्ने हामी हाम्रो
यो एट्रोसिटी केसलाई लिएर तपाईँले गभर्मेन्टलाई या त कुनै सम्बन्धित निकायलाई चाहिँ तपाईँले रिप्रेजेन्टेसन गर्नुभएको छ?
गरेको छौँ। हामीले यस डिस्ट्रिक्टका कलेक्टर एसपी साहबलाई हामीले गरेका छौँ। अनि हामीले यो विषयमा हामीले एफआइआर गरेका छैनौँ, किनभनेदेखि कतिवटा कुरा यो सबै कुरालाई हामीले एफआइआर गरिहाल्दा पनि उहाँहरू एरेस्ट हुन्छ। तर मान्छेले कहिले कहिले तपाईँको माफी माग्ने प्रक्रियाहरू पनि छ, चलिरहेको छ। तर हाम्रो एउटा उद्देश्य छ, हामी अन्य व्यक्तिलाई त्यति डरलाग्दो हामी घात पुऱ्याउँदैनौँ, तर हामीलाई घात पुऱ्याएको चाहिँ कसैले देख्दैन। हामी आज होइन, हाम्रो मान्छे आज धेरै जग्गाहरूमा एकदमै मन दुखाइरहेको छ होइन, बसिरहेको छ होइन, यस्तो भयो, हामीले यसरी आज हेपिँदैछ, यसरी यसरी गाली गर्दैछ, यस्तो भइरहेको छ भनेर एउटा मान्छेको मनमा भइरहेको छ। यो विषयलाई चाहिँ हामीले हाम्रो लागि चाहिँ हामी बोल्न खोजेको हो, हाम्रो प्रोटेक्सनको लागि चाहिँ हामी अगाडि निक्लेको हो। आज विभिन्न जग्गाहरूमा धेरै जग्गा जस्तो आज All India Nepali Scheduled Caste Welfare Association हामीले सपोर्ट गरिरहनु भएको छ। आज यहाँ कालिम्पोङबाट तपाईँको भारतीय गोर्खा सेनाबाट पनि यहाँ प्रेसिडेन्ट साहब आउनु भएको छ। विभिन्न जग्गाहरूबाट आज बेङ्गलोरतिर पनि तपाईँको प्रोटेस्ट गरिरहेको छ, तपाईँको नेपालतिर पनि प्रोटेस्ट गरिरहेको छ यो विषयमा। भनेपछि आज हामीलाई सबै जग्गामा जुन जुन जग्गामा हामी छौँ, जुन जुन जग्गामा नेपाली जातिभित्र पर्ने कामी दमाई सार्की जुन जुन जग्गामा छ त्यहाँ एउटा प्रोटेस्ट भइरहेको छ। तर यो एउटा पोजिटिभ प्रोटेस्ट हो। हामी कसैलाई पनि नराम्रो गर्न खोजेको छैन, कसैसँग पनि हाम्रो नराम्रो इच्छा छैन, उहाँहरूलाई हामीले नराम्रो भन्नु पनि छैन। तर हाम्रो एउटा उद्देश्य हो, हामी पनि यो समाजको अङ्ग हौँ, हामी पनि यो समाजमा एउटा अग्रिम पन्क्तिमा बसेर काम गरिरहेको छौँ। तर आज हामीलाई नै तपाईँको यसरी सामाजिक काम गर्दाखेरि चाहिँ यो विषयमा हामीले काम गर्नु। अब एउटा अर्को कुरा चाहिँ अब हामीमा धेरै थुप्रो कुराहरू आइरहेको छ, हामीलाई आज धेरै कुराहरूमा घात भइरहेको छ है। हामीले रिजर्भेसन भयो, तपाईँको थुप्रै कुराहरूमा हामीले काम गरिरहेको छौँ। हाम्रो रिजर्भेसन भयो, त्यहाँदेखि जातीय भेद विभेद भयो, त्यहाँबाट लिएर गएको अहिले एउटा नयाँ कुरा होइन, मात्र नभएर आज 2003 देखि यो नयाँ कुरा चलिरहेको छ। आजभन्दा धेरै वर्ष अगाडि ट्राइबल हुनेहरूले पनि सेड्युल कास्टले हेपिरहेको छ र अहिले अब नयाँ ट्राइबल हुने 12वटा जाति तपाईँको ट्राइबल हुने पक्षमा छ। हामी उहाँहरूलाई एकदम welcome गर्छौँ। सिक्किम सरकारको जुन चाहिँ डिसिजन छ त्यसमा हामी welcome गर्छौँ, उहाँ स्वागत गर्छौँ। तर पनि हामी सिक्किम सरकारलाई पनि एउटा अनुरोध गर्न चाहन्छौँ मिडिया मार्फत, उहाँहरू ट्राइबल हुँदा, अन्य जाति ट्राइबल हुँदा हामीलाई केही आपत्ति छैन, हामीलाई केही नराम्रो भन्नु छैन, उहाँहरूको निम्ति हामीले प्रोटेस्ट गर्नु छैन, केही गर्नु छैन। तर हाम्रो एउटै उद्देश्य हो, हामी सेड्युल कास्टको जुन चाहिँ एट्रोसिटी केसेसहरू भयो, हाम्रो स्पेसल प्रोभिजन जुन चाहिँ छ यो चाहिँ यथावत रहोस् भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यस विषयमा चाहिँ हामी काम गर्दैछौँ र हामी कुनै पनि जातिलाई नराम्रो भन्नु छैन।
र्याली बाहेक अवेरनेसको लागि अरू कस्तो प्रकारको कामहरू गरिरहनु भएको छ?
हामीले र्याली बाहेक अवेरनेसको लागि हामीले धेरै हामी गाउँ गाउँ पसेर हाम्रो लिगलको कुराहरू, लिगलाइज कुराहरू हामी गर्दैछौँ है। हामीले हाम्रोमा एडभोकेटहरू हुनुहुन्छ अनि विभिन्न जग्गाहरूतिर म स्वयं हामी आफै पनि सङ्गठन आफै पनि गएर अनि हामी आफै टिमहरू गएर पनि हाम्रो मान्छेलाई जागरुक बनाउँदैछौँ। ओके, हामीले हाम्रोमा यो यो विषयहरू छ, एट्रोसिटी केसेसहरू यस्तो यस्तो हुन्छ, यो यो विषयमा हुन्छ, हामीले यसरी यसरी तपाईँहरूले अन्य जातिले यसरी हेप्यो भने हामी यसरी उठ्नुपर्छ, हाम्रो काम त्यसरी गर्दैछौँ। अनि हामीसँगले धेरै युवाहरू जोडिनु भएको छ, धेरै तपाईँको एजुकेटेड युवाहरू जोडिनु भएको छ, अफसर्सहरू जोडिनु भएको छ, पोलिटिकल पार्टी जोडिनु भएको छ अनि विभिन्न एनजिओहरू जोडिनु भएको छ। आज हामीले चाहिँ हाम्रो जातिलाई एउटा एवेरनेस गराउने हामी काम गर्दैछौँ।
सर, रेसीको इन्सिडेन्टलाई नि अलिक डिटेलमा एक्सप्लेन गरिदिनुहोस् न, के भएको हो खास चाहिँ?
रेसीको त्यहाँ चाहिँ एकजना भुजेल, ओमकान्त भुजेल खस्नु भएको रहेछ र उहाँको 5जना दाजुभाइ हुनुहुँदो रहेछ। त्यो 5जना दाजुभाइ मध्येमा एकजनाले चाहिँ तपाईँको सेड्युल कास्ट बिहा गरेको, जो चाहिँ कमला दर्जी होइन, उहाँ चाहिँ जो बिहा गर्ने व्यक्ति चाहिँ तपाईँको मनबहादुर भुजेल, उहाँले चाहिँ कमला दर्जी बिहा गर्नुभएको रहेछ। तर अचानक उहाँको मनबहादुर भुजेलको बाबा बित्नुभयो। बाबा बितेपछि उहाँहरूले अब एकदमै घरमा एउटा राम्रै उहाँहरूको वातावरण चल्दै थियो रहेछ। त्योभन्दा अगाडि उहाँहरूको आवाज सब चल्दै गरेको त्यो टाइम त ठिकै छ होइन। उहाँ अब त्यहाँदेखि जब खोला लगेपछि, खोला लगिसकेपछि चाहिँ तपाईँको के भएछ भनेदेखि जब हाम्रो दस्तुरमा अब नाङ्गो मुडुलो भनिन्छ है, सेतो लुगा लगाएर जब निक्लिने बेलामा चाहिँ त्यहाँको अरू एक, म उहाँहरूको नाम भन्न चाहन्न, एक दुईजना व्यक्तिहरूले चाहिँ होइन उनले त सेड्युल कास्ट ल्याएको छ, जो चाहिँ पानी मुनिको जात हो, जो चाहिँ तपाईँको हामीभन्दा ज्यानो जात हो, उसलाई चाहिँ यो पाँच भाइसँग राख्नु हुँदैन, उसलाई चाहिँ अलग्गै राख्नुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको एउटा त्यो कुरा निक्लेपछि उहाँलाई अलग्गै जो मनबहादुर भुजेलले चाहिँ तपाईँको सेड्युल कास्ट बिहा गरेको उसले अलग्गै घर बनाएर बसेको छ, ती छेउमै नजिकै, त्यत्रो टाढो पनि हाफ किलोमिटर छेउमा रहेछ। अनि त्यहाँ उहाँहरू गएर बसिसकेपछि चाहिँ फेरि बादमा के भयो, त्यहाँको गाउँको सेड्युल कास्टहरूले अब पुरेत पाएन, पुरेत नपाएपछि त प्रब्लम भयो, किनभने हाम्रो दस्तुरमा पुरेत पढाउनु पर्ने हुन्छ, त्यतिकै ठाडो उपास बसेर कति काम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ पुरेत नपाएपछि चाहिँ पुरेतको नपाउँदाखेरि चाहिँ हामीलाई उहाँहरूले सोध्नुभयो, म अलिक टाढै थिएँ अनि मलाई सोध्नुभयो उहाँहरूले मेरो नम्बर पाएर। त्यहाँदेखि मैले भने एउटा सङ्गठन तपाईँले लेटर पठाउनुहोस्, त्यहाँदेखि फर्दर हामी स्टेप चाल्छौँ भनेर। त्यो सङ्गठनमा उहाँहरूले एउटा लेटर पठाउनु भयो, त्यो लेटर मेरो गोजीमै छ, लेटर पठाउनु भयो। त्यो लेटर पठाइसकेपछि तुरुन्तै भोलिपल्ट हामी गयौँ होइन, स्पोर्टमा हामी सङ्गठन पुगेपछि त्यहाँ सङ्गठनमा गएर बुझ्दाखेरि चाहिँ अन्याय नै भएको हामीले देख्यौँ। किनभनेदेखि हिन्दू संस्कारमा अघि पनि भने मैले हिन्दू संस्कारमा हामी पाँचै भाइ चाहिँ एकै ठाउँ बसेर क्रिया गर्नुपर्ने हुन्छ र ऊ मात्रै किन फाल्टु भन्दाखेरि चाहिँ उहाँले चाहिँ सेड्युल कास्ट बिहा गरेको। यो विषयमा चाहिँ हामीले एवेरनेस गराउँदै यहाँ मात्रै होइन, आज रेसी मात्रै नभएर गान्तोक जस्तो ठाउँमा पनि यसरी छुट्याएको देखेका छौँ अनि विभिन्न स्तरमा हामीलाई छुट्याउँछ क्या। तर यो किन यस्तो किन यो शताब्दीमा हामी पनि एउटा मानिस जातिभित्र पर्छौँ, हामी पनि एउटा मानिस जातिलाई रिप्रेजेन्ट गर्ने मान्छे हो होइन, हामी पनि एउटा मान्छे सरह एउटा हामी बाँचिरहेका छौँ। हाम्रो पनि मैले अघि भनिहालेँ, हाम्रो पनि देशमा देश विदेशमा तपाईँको आफ्नो गाउँमा राज्यमा ठुलो ठुलो भूमिकाहरू सेड्युल कास्टले निभाएको छ। तर आज सबै काम राम्रो हुँदा चाहिँ सेड्युल कास्ट वाह वाह, तर जब कुनै जाति हाम्रो छोरीचेलीले बिहा गर्दा अथवा हाम्रो छोरीचेली अरूसँग जाँदा होइन, अब ज्वाइँ हुन्छ, कोही भेना हुन्छ, तपाईँको कोही आफ्नो कजनभित्र यसरी बिहा गर्दा चाहिँ आज हामीलाई छुट्याउनु पर्ने यो स्थिति भएको छ। त्यसले गर्दाखेरि जति पनि अब हामी यो काम गर्दैछौँ, हाम्रो जातिलाई प्रोटेक्सन गर्ने काम गर्दैछौँ, हाम्रो जातिलाई सुरक्षा गर्ने काम गर्दैछौँ।
सर, पर्टिकुलर यो इस्युमा चाहिँ तपाईँहरू के चाहनुहुन्छ? तपाईँको डिमान्ड के छ?
सर, अन्त इन्सिडेन्ट चाहिँ कहिले भएको हो?
हाम्रो डिमान्ड चाहिँ यो इन्सिडेन्ट 15 तारिक भएको है, अस्ति जनवरी 15 तारिक, 17 तारिक हाम्रोमा लेटर आइपुग्यो, 18 तारिक हामी त्यो स्पोटमा पुग्यौँ। ओके, अब हाम्रो डिमान्ड चाहिँ के छ भनेदेखि हामीले त्यो विषयमा उहाँले पनि एफआइआर गर्नुभएको छैन, हामीले पनि गरेका छैनौँ। किनभनेदेखि मैले अघि पनि भनिहालेँ, मान्छेलाई कसैलाई पनि तपाईँको जेल हाल्ने हाम्रो उद्देश्य छैन, तर भएको कुरा त्यो चिजहरू त्यो जग्गाहरूमा चाहिँ हामीले जनाउन चाहन्छौँ थ्रु तपाईँहरूको माध्यम, प्रेस मिडियाको माध्यममा हामी जनाउन चाहन्छौँ। किनभनेदेखिको चाहिँ भोलिको दिन फेरि यस्तो नदोहोरियोस्। अब फेरि सेकेन्ड टाइम यस्तो दोहोऱ्यो भनेदेखि सिक्किममा आज हामी 50जना भेला भएको छौँ, हामी भोलि 5000 भेला भएर यसको विरोध गर्छौँ होइन। यसलाई हामी अझै डरलाग्दो तरिकाले अझै उग्र रूपले हामी आउन सक्छौँ, हामी रोडमा आउन सक्छौँ यो विषयहरूमा। यसमा चाहिँ प्रशासनले पनि तपाईँको हामीलाई सपोर्ट गरिरहनु भएको छ अनि इस्टका डिसी साहबले, एसपी साहबले, हाम्रो एसडिएम साहबले हामीलाई सपोर्ट गरिरहनु भएको छ। तर अब भोलि उहाँहरूले भन्नुहुँदै थियो अस्ति हामीले ल्यायौँ, हामीले यता त्यो मनबहादुर भुजेललाई एक्सेप्ट गऱ्यौँ, त्यो त सिम्पल कुरा, जसले पनि एक्सेप्ट गर्छ, डराएपछि सबले एक्सेप्ट गरिहाल्छ। तर अब फर्दर कुनै पनि ठाउँमा यस्तो घटना नघटोस् भन्ने हाम्रो इच्छा हो, हाम्रो चाहना पनि हो। सिक्किममा मात्रै नभएर सारा तपाईँको जहाँ जहाँ पनि हामी यो नेपाली सोसाइटी छ त्यो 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 जग्गामा जुन जुन तपाईँको नेपाली जहाँ जहाँ बसिएको छ अनि जहाँ जहाँ पनि तपाईँको सेड्युल कास्टले हेपिन्छ त्यहाँ नहेपियोस् भन्ने हाम्रो उद्देश्य हो।
तपाईँले भन्नुहुँदै थियो नि माफी माग्नुपर्छ भन्ने कुरा
उहाँहरूले माफी मागिरहनु भएको छ। उहाँहरूले अस्ति पनि तपाईँको अस्ति मिडिया लिएर जाँदाखेरि उहाँहरूले ओपन उहाँहरूले आफै आएर मैले भनेकै छुइनँ यो कुराहरू। अब यो त उहाँहरूले भनिसकेपछि त बादमा गएर उहाँहरूले भनेको छुइनँ, यो त सबैको एउटा तैँले चोरिस् भन्दाखेरि चाहिँ मैले चोरिनँ भन्छ नि त होइन, यो त सिम्पल कुरा हो। मान्छेले तैँले यसो गरिस् भन्दा त मैले त गरिनँ नै भन्छ नि, तर उहाँहरूले पक्का गरेको कुरा हो र उहाँहरू चाहिँ भरे महफिलमा उहाँहरूले माफी माग्नु भएको छ। अब 2-4 दिनमा फेरि उहाँहरूसँग हामी भेटघाट गर्छौँ, बातचित गर्छौँ हो कि, अनि भएन भनेदेखि हामी फेरि उहाँहरूलाई के गर्नु पर्ने एक्सन हामी लिइहाल्छौँ। फेरि
त अहिले चाहिँ फिलहाल चाहिँ यो सल्भ भएको जस्तो लाग्छ तपाईँलाई?
यो सल्भ भएको छैन नि, किनभनेदेखि यो सल्भ किन भएको छैन, उहाँहरू क्रियामै छ नि त बिचरा, उहाँहरूलाई पनि हामीले सोच्नु पऱ्यो।
हिजो काम सक्यो।
हिजो काम सक्यो, 27 तारिक उहाँहरूको काम थियो, तर हामीले अब टाइम दिएको छौँ, 2-4 दिनमा हामी भेटघाट गर्छौँ भनेर उहाँहरूसँग हामी बसेर हामी फेरि उहाँहरूले हामीलाई सङ्गठनलाई भन्नुहोस् तपाईँहरू आइदिनुहोस् भनेर, र हामी त्यहाँको गाउँको सङ्गठन भयो, हाम्रो सङ्गठनहरू भयो, स्टेट लेभलको सङ्गठन, हामी बसेर फेरि एकचोटि उहाँहरूको मन्तव्य बुझ्छौँ है, उहाँहरूको मन्तव्य बुझ्छौँ। त्यहाँदेखि फर्दर हामीले के गर्नुपर्ने, अब माफी माग्यो भने मान्छेलाई पार्नु नमार्नु भन्छ नि होइन, पार्नु नमार्नु। अब यहाँ चाहिँ थुप्रै कुराहरू मान्छेले भन्छ तैँले चाहिँ जेल हाल्नै पर्छ, सङ्गठनले जेल हाल्नै पर्छ भन्ने कुराहरू छ। तर हामी अब हेरौँ फर्दर त्यसको स्टेप हामी अर्कै तरिकाले लिन्छौँ है।
आजको र्याली चाहिँ कहाँसम्म जाने, के के हुन्छ आज?
त्यहाँदेखि अब आज हाम्रो र्याली चाहिँ यहाँदेखि हामी बरपिपलसम्म जान्छौँ, किनभनेदेखि धेरै टाढो बाइपाससम्म पुग्दा चाहिँ अलिकति टाढो टाढोबाट आउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति प्रब्लम हुन्छ, किन फर्किनु पर्ने हुन्छ, कतिले गाडी पाउँदैन, कतिले तपाईँको होइन बस्ने ठाउँ पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी बरपिपलसम्म जान्छौँ र तपाईँहरू सबै हामी बरपिपलसम्म गइदिउँ। अनि त्यहाँ पुगेपछि फेरि होइन अब आज जुन चाहिँ जतिजना तपाईँहरू आउनु भएको छ र्यालीमा, सङ्गठनको इन्भिटेसनमा तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। आफ्नो जातिको निम्ति, आफ्नो जातिलाई एकदम कन्सर्न देखाएर आउनु भएको छ र जति पनि तपाईँहरू आउनुभयो तपाईँलाई धन्यवाद। जति तपाईँहरू आउनु चाहनुहुन्थ्यो तपाईँलाई स्वागत हो कि। तर यसरी नै तपाईँहरू आफ्नो जातिको निम्ति आज सिक्किममा हेऱ्यौँ भनेदेखि आज फर्स्ट टाइम यसरी कास्टलाई यसरी छुट्यायो, हामीलाई छुट्यायो भनेर एउटा आवाज बुलन्द हुँदैछ। यसमा चाहिँ एजुकेटेड युवाहरू, भाइहरू, बहिनीहरू भयो, त्यहाँदेखि जति पनि सिक्किममा छरेर बस्ने हुने, बङ्गालमा छरेर बस्नु हुने, हामी चुप लाएर बस्नु हुँदैन। हामीले हाम्रो जातिलाई प्रोटेक्सन गरौँ भन्ने एउटा हाम्रो उद्देश्य, मेन उद्देश्य चाहिँ आज सङ्गठन पुरा तपाईँको यस विषयमा एकदमै अगाडि छ। अनि सङ्गठनले जति पनि काम गर्नुपर्ने, जुन जुन हिसाबमा काम गर्नुपर्ने, जुन जुन स्तरमा काम गर्नुपर्ने, सङ्गठनले राम्रोसँग गरिरहेको छ।
Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.